अहिले हामी तीव्रताका साथ भ्रष्टाचार विरोधी अभियान चलाइरहेका छौँ, कारवाही गरिरहेका छौँ। अझै पनि कसै कसैले नपत्याएर या उम्किन सक्छु भनेर सोचिराखेका हुनसक्छ, तर थाहा पाउनु पर्दछ। पैसा समाउँदै खल्तीमा हाल्दै गरेका जब भिडियो क्लिपहरू सरकारलाई प्राप्त हुन्छ भएका छन् र त्यसअनुसार कारवाही गरेका छ भने कतै उम्किने ठाउँ छैन। हरेकले बुझ्नु पर्दछ। बोलेका कुराहरू रेकर्डेड हुन सक्दछन्, गरेका काम कारवाहीहरू रेकर्डेड हुन सक्दछन्, तिनको भिडियो लिइएको हुन सक्दछ, उम्किने ठाउँ नहुन सक्दछ। सबैले होसियार हुन जरुरी छ। भ्रष्टाचारप्रति शून्य सहिष्णुता यो खालि लिप सर्भिस होइन, यो व्यवहारिक रूपमा चालिने कदम हो। भ्रष्टाचार नियन्त्रण गर्छु र निर्मूलन गर्छु, त्यो मेरो प्रतिज्ञा। राजनीतिक तुलो राख्ने हो भने तुलाको एकातिर गोकुल बाँस्कोटा, अर्कातिर अरू सबै। सरकारको विरोध गर्नु पर्यो भने गोकुल बाँस्कोटातिर हेर्ने बित्तिकै चुप लाग्छ।
दर्शकवृन्द, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा नेपालको राजनीतिमा विभिन्न प्रकरणहरू घटिरहेका छन्। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले 70 करोड भ्रष्टाचार गर्नका लागि गरेको बार्गेनिङको अडियो टेप सार्वजनिक भएपछि उनले पदबाट राजीनामा दिएका छन्। माथिल्लो तथा तल्लो सदनमा बाँस्कोटा विरुद्ध चर्को विवाद सिर्जना भएको र चौतर्फी रूपमा राजीनामाको माग भएपछि बाँस्कोटाले नैतिकताका आधारमा राजीनामा दिएका हुन्। सेक्युरिटी प्रेस खरिदका लागि एजेन्टसँग घुसका लागि कुराकानी गरिरहेको अडियो सार्वजनिक भएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले पदबाट राजीनामा दिनु परेको हो। सभामुख अग्नि सापकोटाले सञ्चार मन्त्री बाँस्कोटाले राजीनामा दिइसकेको संसदलाई जानकारी गराएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले सदनलाई मन्त्री बाँस्कोटाले राजीनामा बुझाइसक्नु भएको छ भन्ने जानकारी गराएका थिए। सञ्चार मन्त्री बाँस्कोटाले सेक्युरिटी प्रेस खरिदका लागि एजेन्टसँग कुराकानी गरिरहेको अडियो सार्वजनिक भएपछि उनको चौतर्फी राजीनामा माग भएको थियो। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्डबीच बिहिबार बिहान यही विषयमा 1.5 घण्टासम्म छलफल भएको थियो। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले संसदका दुवै सदनमा मन्त्री बाँस्कोटाको बर्खास्तको लागि माग गर्दै सदन अवरुद्ध पारेका थिए। यसैबीच देशलाई भ्रष्टाचार मुक्त बनाउने अभिव्यक्ति दिँदै गरेका केपी शर्मा ओलीले बाँस्कोटालाई राजीनामा दिन लगाएर आफू सही भएको प्रमाणित गरेका छन्। तपाईलाई कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि आफूलाई लागेको विचार हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै निरन्तर न्युजका लागि सिटी नेपाल टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब तथा सेयर गर्न नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।